बालीमा गरिएका असल अभ्यास सिक्ने र सिकाउने हाम्रो प्रयास। नमस्कार, कार्यक्रम उब्जनीमा तपाईलाई हार्दिक स्वागत छ। म ईश्वर साउद
र म रत्ना पुन मगर। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएडको सहयोगमा सिमिटले सञ्चालन गरेको नेपाल बिउ तथा मल परियोजना एन्साफसँगको समन्वय अनि सामुदायिक सूचना नेटवर्क सीआईएनको संयोजनमा यो कार्यक्रम उत्पादन हुने गरेको छ।
सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, पश्चिम आवाज लम्की र रेडियो पश्चिम टुडे धनगढीको सहकार्यमा कैलालीमा कार्यक्रम उब्जनी उत्पादन हुने गरेको छ। कैलालीमा हरेक हप्ताको शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर, 104.7 मेगाहर्ज पश्चिम आवाज लम्की र 88.8 मेगाहर्ज रेडियो पश्चिम टुडे धनगढीबाट यो कार्यक्रम प्रसारण हुन्छ।
कार्यक्रमको आज सातौं भाग हो। सातौं भागमा आधुनिक कृषि औजार उपकरण र कृषि मेला तथा प्रदर्शनीबाट किसानहरूलाई भएको फाइदा, कृषि मेला तथा प्रदर्शनी मार्फत स्थानीय सरकारले किसानहरूलाई गरेको सहयोग र कृषि गतिविधि सुन्नुहुनेछ।
नमस्कार है जेटिए बाबु, आज कता हो यतातिर?
पल्लो गाउँतिर जानु छ काकी, बाटो यही पर्यो। अनि के छ खबर नि यतातिरको?
ए, मैले पनि जेटिए बाबुलाई भेट्नु पर्ने थियो, टुप्लुक्कै घरमा आइपुग्नु भयो।
किन र काकी?
धान बालीका बारेमा सल्लाह लिउँ कि भनेर।
ए, धान बाली त राम्रै होला काकी। दोस्रो पटकको गोडमेल मल तथा झार व्यवस्थापनको काम त गरिसक्नुभयो होला नि?
त्यो त गरिसके बाबु।
त्यसो भए काकी, अब धान पाक्ने समय हुँदैछ। यो समयमा धान बालीमा गनाउने पतेरो किरा, फौजी किरा, कालो पोके रोग देखिन सक्छ। त्यसैले समय समयमा धान खेतको निरीक्षण गरिरहनु पर्छ। यस्ता किरा तथा रोगको संक्रमण देखिएपछि तुरुन्त नजिकको कृषि शाखा वा कृषि प्राविधिकसँग सल्लाह लिनुपर्छ नि काकी। अनि धान पाकेपछि काट्नुभन्दा 2 हप्ता अगाडि पानी निकास चाहिँ गर्नुहोला है काकी।
ए, धन्यवाद जेटिए बाबु, घरमै आएर यति धेरै कुरा सिकाएर जानुभयो।
युएसएड, सीमित, इन्साफ र अकुराब नेपाल।
कृषिमा उत्पादन बढाउनका लागि औजार उपकरणको महत्त्व धेरै हुन्छ। त्यसमा पनि औजार उपकरणहरू पछिल्लो समयमा नयाँ नयाँ किसिमका आउने गरेका छन्। किसानहरूले त्यसको राम्ररी प्रयोग गरेको खण्डमा कम लागतमा धेरै उत्पादन गरी राम्रो आम्दानी लिन सक्छन्।
पहिले गोरुले खेत जोत्ने किसान अहिले ट्र्याक्टरले जोतिरहेका छन्। पहिले हातले धान रोप्ने र काट्ने गरिन्थ्यो भने हिजो आज त्यो काम पनि मेसिनले गर्न थालेको छ। त्यसले गर्दा किसानहरूले छोटो समयमा धेरै काम गर्न सक्छन्। त्यसको उदाहरणको रूपमा कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 5 का किसानहरूलाई लिन सकिन्छ।
आधुनिक कृषि औजार उपकरणको प्रयोगले उनीहरूलाई एकातिर समय बचत भएको छ भने अर्कोतिर लागत कम र उत्पादन धेरै गर्न सफल भएका छन्। रेडियो पश्चिम आवाज लम्कीबाट सहकर्मी देवानन्द नेउपानेको रिपोर्ट।
कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 5 राजीपुरका जय कलियोगी अहिले 60 वर्ष पूरा गर्नुभयो। सानै उमेरदेखि कृषि कार्य, खेतबारी, मेलापात गरेर जीविकोपार्जन गर्दै आउनुभएका उहाँ जीवनको ऊर्जावान समयमा गरेको कडा मेहनत अबको पुस्ताले गर्न नपर्नेमा ढुक्क हुनुहुन्छ। कारण हो आधुनिक उपकरणले सजिलो बनाइदिएको छ।
पहिला हलले जोत्यौँ अनि कति दुःख हुन्थ्यो। अहिले गाडी आए, मसिन यस्ता रोप्ने अनि मकै लगाउने मसिन आए, जोत्ने गाडी आए। अहिले धेरै कस्ता हातका ठेला उठ्थे मकै उदार्दाखेरि, अहिले जति कुण्डल भए पनि भर एकै पालि अनि एकदम राम्रो छ। अहिले एकदम राम्रो छ, खुसी छौँ हामी किसानी। पहिलाको हेरेर त पहिला त धन्नै एक महिना लाग्थ्यो, ए एक पालि जोत्न पर्यो, अझ अर्को पालि जोत्न पर्यो, डल्ला हान्दा हान्दा कस्ता फोरा उठ्थे हातमा, अनि कन्नु निहुर्दा निहुर्दा कस्तो हुन्थ्यो। भनेपछि अहिले त घर र दुई पालि मसिनले बनायो भने के डल्ला हान्नु न, जिलाउनु न, कलाउनु न, सबै धुलो धुलो, कस्तो राम्रो छ अहिले। यस्तो आम्दानी छ भनेपछि के पत्ता अहिले धेरै सजिलो छ हामीलाई। पहिला हलाले जोत्दाखेरि हैरान, कोही ठाउँमा बाँझै पनि हुन्थ्यो, कोही खनी पनि सकिन्न थियो। अब अहिले मसिनले जतासँगै बाँझो पनि बाउन्न, केही पनि बाउन्न। एकदम पहिलाको हेरेर अहिले एक कुण्डल कट्ठामा फल्ने ठाउँमा अहिले 2 कुण्डल, 2-3 कुण्डल, 3 कुण्डलसम्म पनि फल्छ अहिले।
केही वर्ष पहिले वर्षमा दुई बाली मात्र लगाउने किसान अहिले 3 बालीसम्म लगाउँछन्। विगतका वर्षका भन्दा अहिले मेसिनरी औजारको प्रयोगले उत्पादनमा समेत वृद्धि भएको बताउँदै चौरीका किसान कृपाराम बजगाई।
जोत्ने मसिन पनि मिले अनि लाउने तरिका पनि राम्रो भयो। कमै लगाए पनि अलि बढी उत्पादन हुने वृद्धि भयो। धेरै कम समयमा अहिले खेती लाउन सकिन्छ। टामा त अब पहिला त हामी काहीँ नाली पाती कति कमै हुन्थ्यो भने अहिले कुइन्टलभन्दा माथि नै आनिएको छ। खेतबारीमा अहिले त धान छ, अब लाई तोरी छिटेर त्यसपछि चाहिँ मकैको सिजनमा मकै लाउने, मकै अब राम्रै वृद्धि भएको छ।
महिनौसम्म गोरु र राँगालाई हलोमा जुटाएर खेतबारी जोत्ने किसान अहिले आधुनिक औजार पाएपछि खुसी भएका छन्। उनीहरूले पहिलेकै जसरी कोदालोले अहिले खन्नु पर्दैन। सिमिट एन्साप परियोजनाले सहयोग गरेपछि उपकरणको प्रयोग गर्ने किसानको संख्या बढेको छ। स्थानीय किसान रूपा बडुवाल।
अहिले खेत जोत्ने अब मेसिनहरू आएछन्, हामीलाई सुविधा। अनि त्यसपछि अब मेसिनबाटै लगाउनु पर्छ मकै। अनि जोत्ने पनि अब मेसिनहरू, साना मेसिनहरू छन्। अब मेसिन प्रयोग गर्दाखेरि त सहज त भइरहेको छ त। अब गोरुको लागि गोरुलाई कति तक्लिफ हुन्थ्यो, मेसिनमा अब गोरुको एक घन्टा हुने ठाउँमा मेसिनमा अब 15 मिनटमा सिद्धिन्छ। समयको पनि बचत, आफूलाई शरीरको पनि स्वस्थ, अब आम्दानीमा पनि अब मलजल यताउता हालेर आफूलाई आम्दानी पनि राम्रैसँग मिलिरहेको। पहिले खेतबारीमा अब धान र गहुँ, अब मकै, अरू चिज केही पनि हुँदैन थियो। अहिले अब सब्जी खेती लगाइछ, अब काउली अनि बोरो काउली, प्याज, लसुन, खुर्सानी अनि लौका, कद्दु, करेला भने जस्तो अब सब्जी खेती धेरै लगाएर सबै।
खेतबारी जोत्नको लागि कृषि औजारको प्रयोग गरिन थालिएपछि महिलालाई समेत सहज भएको छ। खेतमा गोरुहल जोत्दा पुरुषकै भर पर्नुपर्ने अवस्था समेत टरेको छ। यसले समयको बचत, आम्दानीमा वृद्धि त गरेको छ नै, जनशक्तिको अभावमा खेतबारी बाँझै छाड्नुपर्ने बाध्यता समेत हटेको छ। लम्कीचुवा 5 का राधिका योगी।
पहिला अब खेतीपाती गर्दा गोरु यताउता जोत्दाखेरि हामीलाई अलिकति समय लाग्थ्यो, समयको बचत भएको छ, उत्पादनमा पनि वृद्धि भएको छ। पहिला थोरै हुने चिज अहिले धेरै नै भएको छ। मकै भयो, गहुँ, धान बाली खेती जो पनि जति पनि खेती छन् अहिले राम्रो उत्पादन भएको छ अनि समयको हाम्रो बचत भएको छ अनि केही हामीलाई फाइदा पनि भएको छ। पहिला कम हुने उत्पादन जसरी मकै भयो 1 क्विन्टल हुने ठाउँमा 2-3 क्विन्टल भएको छ। अनि मेसिनहरू जसरी हामीले अब केही मेसिनहरू हातले अब जस्तै मकै भयो, मकै उपार्दा मतलब उ गर्दाखेरि अहिले हामीले मतलब मेसिनको प्रयोग गरेर अनि हामीले छिटो 1-2 दिनमा हुने काम पनि हामीले एक दिनमा गर्न सकेका छौँ। अनि धेरै नै फाइदा भएको छ आधुनिक उपकरणले गर्दा। मेसिनहरू अब धेरै अब हामीलाई हाम्रो धेरै जग्गा जमिन भएको मान्छेलाई अब मेसिनले बिचमा अब गोरु उसले जोत्दाखेरि हामी बिचमा अब गोड्थ्यो, साइड छेउछेउमा रहन्थे। अब अहिले मेसिनले गर्दा त्यो छेउ कुनाहरू पनि राम्रोसँग जोत्ने खन्ने भएको छ। सानो उपकरणले गर्दा पनि ठुलो ठुलो हामीलाई फाइदा भएको छ। आधुनिक उपकरण हामीले चलाउन जानेका पनि छौँ। घरमा अब सबैले सिकाउन पनि सक्छौँ होइन। यो सिमेन्ट संस्थाले हामीलाई सिकाएको छ। अहिले सहकारीले पनि मतलब धेरै ठाउँमा हामीलाई केही चिज नआएको ठाउँमा पनि मल जल कसरी गर्ने, यताउता कसरी खेतीपाती गर्ने भन्ने कुरा पनि सिकाएको छ।
कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 5 मा रहेको असल सिर्जना कृषि सहकारीले किसानको आय आर्जनमा वृद्धिसँगै किसानलाई व्यावसायिक खेतीमा जोड दिँदै आएको छ। सहकारीमा आबद्ध सदस्य र कृषकलाई कृषिबाटै आत्मनिर्भर बनाउन आधुनिक खेती प्रणालीमा जोड दिँदै आएको सहकारीले सिमिट लगायत सरोकारवाला निकायसँगको सहयोग र समन्वयमा किसानलाई आधुनिक कृषि उपकरणको आपूर्ति र उपकरण चलाउनको लागि आवश्यक तालिमको व्यवस्था गर्दै आएको छ। धेक्से कृष्णा घरती मगर।
पहिला सुरुमा त हामीले सहकारीमा आबद्ध भएका र नभएका कृषकहरूलाई पनि हामीले ट्रेनिङ दिएका छौँ। उहाँहरूलाई तरकारी खेती भयो, धान भयो, मकैमा विशेष गरी त मकैमा छ। उहाँहरूलाई आधुनिकीकरण औजारलाई के गर्छौँ भने हामी सहयोगी संस्थाहरूसँग माग गर्छौँ 50% अनुदानमा। त्यसपछि हामीले सहकारीले सहज रूपमा खरिद गर्छ। खरिद गरिसकेपछि किसानहरूलाई हामीले उहाँहरूको आवश्यकता अनुसार माग लिन्छौँ। माग लिइसकेपछि उहाँहरूले माग अनुसार उहाँहरूले फेरि 50% अनुदान तिरेर मेसिनहरू ल्याउनुहुन्छ र त्यो मेसिन ल्याइसकेपछि आफ्नो समूहगत दिन्छौँ हामी। प्रयोग गर्ने कसरी गर्ने भन्ने कुराहरू सहयोगी संस्था सिमेन्ट नेपालद्वारा आयोजित विभिन्न त्यसमा पनि 2-3 किसिमको संस्थाहरू हुनुहुन्छ। कृषि उद्यम केन्द्र, अर्को चाहिँ सफल पार्टनर, उहाँहरूले चाहिँ प्रत्यक्ष बारीमा आएर प्लटमा गएर यसरी रोप्नुपर्छ भनेर प्राविधिक नै आएर सिकाएर कृषकहरूले सिक्नु भएको छ।
सिमिट परियोजनाले किसानलाई बाली मौसम अनुसारको तालिम, मलखाद तथा बिउ बिजनका साथै प्रविधिमा समेत सहकारी मार्फत किसानलाई सहयोग गर्दै आएको छ। खेती लगाउने, गोडमेल गर्ने, धान तथा गहुँ काट्ने, धान रोप्ने, मकैका दाना निकाल्ने लगायतका विभिन्न आधुनिक कृषि औजारमा किसानले सहयोग पाएका छन्।
उपकरण चलाउन समेत सहकारी मार्फत किसानलाई बेला बेलामा तालिम दिइने गरेको छ। देवानन्द नेउपाने, CIN सामुदायिक रेडियो पश्चिम आवाज, लम्की, कैलाली।
तपाई अहिले रेडियो कार्यक्रम उब्जनी सुनिरहनु भएको छ। स्थानीय सरकार सहकारीको सहयोगमा कृषि उपकरणको माग र आपूर्ति हुने क्रम बढेपछि किसानहरूले पछिल्लो समयमा आधुनिक कृषि औजार उपकरणका विषयमा चासो राख्ने गरेका छन्।
त्यस विषयमा उनीहरूलाई कृषि मेला तथा प्रदर्शनीहरूले पनि सघाइरहेका छन्। हाम्रो वरिपरि लाग्ने ती कृषि मेला तथा प्रदर्शनीबाट किसानहरूले आधुनिक कृषि औजार उपकरण, प्राविधिक सेवा, बिउ तथा मलको बारेमा जानकारी लिन सक्छन्। यस विषयमा सुनौ जानकी गाउँपालिका वडा नम्बर 4 का किसानहरूको अनुभव।
नमस्कार सबैजनालाई, मेरो नाम सविता कठरिया, जानकी गाउँपालिका 4 मुनुवा। कृषि मेला यो साल गाउँपालिकामा लागेको थियो, त्यही हामीहरू त्यो औजारहरू राखेको थियो अनि मेसिनहरू धेरै थुप्रै मेसिनहरू थिए, मैले हेरेको पनि त्यहाँ थियो। अनि हामी हाम्रो त्यो खेत छ, टाढा छ, अनि हामी सोच्यौँ कि एउटा औजार लिइहालौँ, त्यो ट्र्याक्टरी सानो हातले चलाउने मेसिन, त्यही मेसिन किनेको हामी। त्यो मलाई चाहिँ हामीलाई चाहिँ छुटमा दिएछन्, 1 लाख भन्दा माथि थियो, तर 70-76 मा त्यस्तै दिनुभयो हामीहरूलाई। त्यस्तो के औजारहरू, सानो सानो औजारहरू, मेसिनहरू उपलब्ध भएको छ, राम्रो लागेछ। अझै त्यहाँ कृषि मेला आफ्नो त्यो समय अनुसार त्यहाँ लागोस्, हामी पनि एउटा दुईटा मेसिनहरू किन्दै जाउँला। अझै त्यहीँ ठुलो मेला लागोस्, अझै अर्को अर्को टाइपको मेला लागोस्, ताकि हामीलाई सहज होस्, त्यहाँ मेसिनहरू सहज होस्, बिउ बिजनहरू गोराई गर्ने त्यो मेसिनहरू उपलब्ध होस् भन्ने मेरो चाहना छ।
मेरो नाम मानकुमार कठरिया, जानकी 4 मुनुवा। कृषि प्रदर्शनी मेला पहिला सुरुमा सिसले लगाएको सबभन्दा फास्ट एक दिनको मेला हाम्रो बीज वृद्धि कृषक सहकारी संस्थामा एक दिनको मेला लगाएको थियो। त्यसपछि दुर्गौली मेला लागेको थियो, कृषि मेला। त्यसमा चाहिँ मैले एउटा धान कुट्ने मसिन आफ्नो घरको लागि किने, 60,000 थियो त्यो। उसमा मेलामा डिस्काउन्ट गर्दाखेरि मलाई 53,000मा भेटे। अनि त्यो धान कुट्दाखेरि एकदम राम्रो छ, घरको लागि एकदम राम्रो छ, मिलमा पनि जानु पर्दैन, आफै जति खर्च छ भने आफै धान निकाल्यो, त्यसपछि कुटेर त्यसपछि त्यो भुसी पनि आउँदैन चामलमा, एकदम राम्रो छ। किसानलाई हामीलाई के फाइदा हुन्छ, हामी जुन त्यो बिउ विभाजनमा चाहिँ धान, गहुँ, मकै किन्दाखेरि हामीलाई किनभने किसानको मेलामा चाहिँ 1% भयो या 5% 10% हामीलाई छुट पाइन्छ। छुट पाउँदाखेरि हामीलाई धेरै खुसी लाग्छ। अब सहकारी त तमाम छन्, सहकारीमा आउँदाखेरि 30 किलोको कट्टा किन्दाखेरि हामीलाई यहाँ छुट पाइँदैन, तर हामी कृषि मेलामा बिउ विभाजन लक्षण देखाउन बिक्री गर्न लाग्छन्, त्यसमा किन्दाखेरि हामी 5-10 रुपियाँ प्रति किलोमा हामी छुट पाउँछौँ, एकदम राम्रो छ। तर कृषि मेला लगाउँदाखेरि पहिला सुरुमा प्रसार प्रसार गर्नु पर्यो। अब उनीहरू के गर्छन्, मेला लगाउँदाखेरि मोबाइलको फेसबुकमा मात्र हालिदिन्छन्, तर मेरो भनाइले के छ कि प्रचार प्रसार गर्दाखेरि झन उचित हुन्छ, किसानहरूलाई फाइदा हुन्छ किन्नको लागि।
मेरो नाम हजुर दिलीप सिंह कठरिया, ठेकाना मुनुवा, वडा 4। कृषि मेलाबाट हजुर मैले त एउटा मिल लिएँ, अरू एउटा चाप कटर लिएँ, एउटा मकै निकाल्ने वाला मसिन लिएँ, तीनवटा मसिन लिएँ। त्योबाट हजुर छुट मिल्छ। त्यो मेला लागेपछि धेरै किसानहरू लिने छन् हजुरहरू, त्यहाँ छुट पनि मिल्छ। घरे कुट्ने घरै खाने, मिलमा जानु पर्दैन हजुर, छुटमा पायो हजुर। त्यो 53,000मा किने, अरू चाप कटर 32मा किने, अब त्यो मक्कावाला थ्रेसर हजुर 22,000मा किने, डिस्काउन्ट गरेर हजुर। एकदम राम्रो लाग्यो हजुर।
मेरो नाम सीता देवी रावत, जानकी 4 मुनुवा। सुरुमा कहीं कृषि मेला लागल है, लेहाइने बस में है, बस में चढ़ा के हम हिनस्ते फ्री में लैगिने, हमरे मेला घुमली, मशीन दिखली पूरा। हम हिनते मशीन दिखती कि अतना मन पर गेल, अतना मन पर गेल, बेड मन पर गेल। बस हमरे का करली, अब लेहना जुगाड़ लगाई लगली। एक ठो मिनी टेली पावर लेहली त बहुत बढ़िया काम करता। हमरे अपन जोट के मिर्चा लगा डली, खूब बढ़िया भक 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 फिकटा, बहुत बढ़िया करता मिनी टेली पावर। फाइदा त हुइल हमार। अब हमार घर जुटना रहता, हमरे ठोर ठोर बाग उग अस्ते हमरे जोट लेती, उही लैके उठा के फेर 4-5 मनै लै जिहे बोक के तब जोट लिहे खुर्सानी उर्सानी हाली हाली लगाए के मारे। फाइदा त हुइल, फाइदा बढ़िया है। अब हमरे खोजत हुई मिल फे पैटी, मिल फे लै लेती, मिल फे एकदम बढ़िया है। अब हमरे ते मिनी टेली पावर के लेली, उ फे एकदम बढ़िया है।
कैलालीको जानकी गाउँपालिकाले गएको जेठ महिनामा कृषि मेलाको आयोजना गरेको थियो। यो क्षेत्रमा पहिलो पटक आयोजना गरिएको मेलामा किसानहरूको सहभागिता राम्रै देखिएको थियो। यस्ता मेला तथा प्रदर्शनीहरूको आयोजना हुनु किसानहरूका लागि राम्रो कुरा हो। यसबाट किसानहरूले धेरै कुराहरू सिक्न सक्छन्। यसरी आयोजना गरिने मेला तथा प्रदर्शनी मार्फत स्थानीय सरकारले किसानहरूलाई कसरी सघाइरहेको छ भन्ने विषयमा सहकर्मी ईश्वर साउदले जानकी गाउँपालिकाका कृषि विकास शाखा प्रमुख लालवीर चौधरीसँग कुराकानी गर्दै हुनुहुन्छ।
कृषि मेला खास यसको मूल सिद्धान्त के हो भनेपछि देखेको कुरा सम्झिन्छ, सुनेको कुरा बिर्सिन्छ भन्ने आधारमा यो कृषि मेला चाहिँ आयोजना गरिएको हो। किसानहरूले चाहिँ कतिपय कुराहरू, टेक्नोलोजीहरू उहाँहरूले सुनेको भरमा उहाँहरूले मेसो नपाउने, त्यो टेक्नोलोजीले कसरी काम गर्छ, कसरी त्यसको आउटपुट कसरी निस्किन्छ त्यसको बारेमा डिटेल थाहा नहुने भएको कारणले गर्दाखेरि यो मेलाले गर्दाखेरि चाहिँ उहाँहरूलाई टेक्नोलोजी डेसिमिनेसन गर्नमा एकदमै सहज हिसाबले उहाँहरूलाई चाहिँ सिप सिकाउन सकिने माध्यम भएको कारणले गर्दाखेरि यो कृषि मेलाहरू चाहिँ हामीले एकेसी, त्यसपछि गएर सिमिट, एइसी र जानकी गाउँपालिका, त्यसै गरेर अन्य स्टेक होल्डरहरूको सहकार्यमा चाहिँ कृषि मेला आयोजना जानकी गाउँपालिकाले जेठ 3, 4 र 5 गते आयोजना गरेको थियो।
जानकी गाउँपालिकाले चाहिँ किसानहरूलाई मेला मार्फत कसरी सघाउँछ, के के कुराहरूमा?
अब मेला मार्फत किसानहरूलाई सघाउने सन्दर्भमा हेर्ने हो भनेपछि जानकी गाउँपालिका र सिमिटको सहकार्यमा जुन मेला आयोजना गरिएको थियो त्यसमा हामीले थुप्रै प्रकारका 41वटा स्टलहरू राखिएका थिए। त्यही 41वटा स्टलमा कतिपय कुराहरूमा बिउसँग रिलेटेड सहकार्यले उत्पादन गरेको, हाम्रो स्थानीय तहमा उत्पादन गरेको बिउहरू र सिड कम्पनीहरू, नेपालको अन्य जिल्लाहरूमा उत्पादन भएका सिड कम्पनीहरूको पनि प्रदर्शनी गराउँदाखेरि कुन भेराइटी राम्रो छ, कुन भेराइटीमा कुन रोग प्रतिरोधात्मक क्षमता छ, कुन भेराइटीहरू चाहिँ लाउँदाखेरि हाम्रो क्षेत्रको लागि चाहिँ फिजिबल छ भन्ने कुराहरूमा चाहिँ स्वयं किसानहरूको संलग्नतामा उक्त कम्पनीहरूले नै त्यसको बारेमा ब्रिफिङ गरेर किसानहरूलाई एउटा बिउ सम्बन्धीमा हामीले सेवाहरू प्रदान गरेका थियौँ भनेपछि। र दोस्रो कुराहरू हेर्ने हो भनेपछि मेकानाइजेसनलाई सन्दर्भमा राख्ने हो भनेपछि कस्ट अफ कल्टिभेसन चाहिँ हामीले डिक्रिज गर्नको लागि मेकानाइजेसनका थुप्रै इन्स्टलहरू राखेका थिए। कुन कुन मेसिनहरू चाहिँ हामीले प्रयोग गर्दाखेरि किसानहरूलाई छिटो पनि हुने र उहाँहरूको उत्पादन लागत पनि घट्ने सन्दर्भमा मेसिनरीहरूका पनि इन्स्टलहरू राखेको थियो। मेसिनरीका इन्स्टलहरूमा पनि किसानहरूलाई मन परेको चाहेको मेसिनको बारेमा प्रत्यक्ष रूपमा उहाँहरूलाई सोधपुछ गरेर र त्यसको लिफलेट पम्पलेटहरू अध्ययन गरेर ती कुराहरूको सेयर गरिएका थियो भनेपछि। त्यसै गरेर तेस्रो सन्दर्भमा हेर्ने भनेपछि जस्तै हाम्रो जति पनि रैथाने बालीहरू छन्, कोदो, कागुनो, फाफर अनि त्यसपछि भटमासहरू, तिनीहरूलाई हामीले कसरी प्रोसेसिङ गरेर बढी भ्यालुमा कन्भर्ट गर्न सकिन्छ, बढी मार्जिन लिएर मुनाफा लिन सकिन्छ भन्ने सन्दर्भका ती प्रोडक्टहरू पनि जस्तै पिठो बनाएर हुन्छ कि हैन, त्यसको मकैका आइटमहरू बनाएर हुन्छ कि बनाना जस्तै केराहरूको चिप्सहरू बनाएर हुन्छ, ती कुराहरूलाई पनि हामीले खाद्यसँग प्रोसेसिङ गरेर युनिटसँग जोडेर त्यसको लागि चाहिँ पनि किसान समक्ष हामीले पेश गरेका थियौँ। त्यसै सन्दर्भमा अर्को किसानहरूलाई चाहिँ हामीले यही हाम्रै स्थानीय स्तरमा किसानहरूको सहकारीहरूको संलग्नतामा हामीहरूको कमोडिटीलाई चाहिँ कसरी उ गरेर, जस्तै मानौ केराको खाँबोबाट रेसाबाट होइन, त्यसै गरी गाँजाको भाङको तिनीहरूको रेसाबाट कपडाहरू, ब्यागहरू, टोपीहरू, मकैको खोस्टाबाट कसरी फुलहरू बनाउन सकिने त्यस्ता प्रविधिहरू बारेमा पनि उहाँहरूलाई हामीले सिकाइएको थियो भनेपछि। अर्को यो माटो सम्बन्धी हेर्ने हो भने जनरली किसानहरू जबसम्म आफ्नो खेतको अवस्था बिग्रिँदैन तबसम्म किसानहरू प्राविधिक कहाँ चाहिँ धाउनु हुँदैन। जस्तै अहिले पनि सन्दर्भमा हेर्नुहुन्छ भनेपछि 2-4 दिन अगाडिकै कुरा हेर्ने हो भने धान अहिले पसाइसकेको अवस्था, अहिले चाहिँ म्याच्योर भएर पाक्ने अवस्थामा धान पुगिसकेको अवस्था छ। त्यो सन्दर्भमा कतिपय किसानहरूको धानहरू लडेको अवस्था छ। लडिसकेपछि अनि बल्ल आउनुहुन्छ कि हामीले चाहिँ क्षति भइसक्यो हाम्रो, हामीले क्षतिपूर्ति पाउने कि नपाउने भन्ने सन्दर्भमा कुराहरू उठाउन आउनुहुन्छ। किनकि प्रावधान त राखेको छ नेपाल सरकारले बिमा गर्नुहोस् भनेर, उहाँहरूले बिमा समक्ष पहुँच राख्नुहुन्न। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूले जतिखेर पर्छ त्यतिखेर तत्कालै समस्याको समाधान गर्ने बानी भएको कारणले गर्दाखेरि माटोको पनि दिन प्रतिदिन उर्वरा शक्ति ह्रास भइरहेको अवस्था छ। त्यस कारणले पनि हामीले त्यही क्याम्पेन गरेर नै माटो परीक्षण जति पनि किसानहरूले आफ्नो माटोहरू नमुनाहरू ल्याएर आफ्नो माटो, मेरो माटो बिरामी छ कि छैन, स्वस्थ छ कि छैन, छ भने कुन अवस्थामा छ भन्ने कुराहरूको पनि हामीले उहाँहरूलाई कार्यक्रमहरू सञ्चालन गरेका थियौँ भने अर्को सन्दर्भमा यो प्लान्ट क्लिनिक सम्बन्धी किसानहरू खेतबारीहरूमा रोग किराहरूको कुन कुन प्रकोपको समस्या छ, बढी जस्तो कुन हुन्छ भन्ने हिसाबले उहाँहरूको नमुना नै प्रत्यक्ष रूपमा परीक्षण गरेर उहाँहरूलाई रिजल्ट दिने भनेर प्रोग्रामहरू राखिएको थियो। र अर्को भर्मी कम्पोस्टहरू गडेउलाबाट मल कसरी उत्पादन गर्न सकिन्छ, त्यसको फाइदाहरू के छन् भन्ने सन्दर्भमा राखिएका थिए, हाम्रा राखिएको थियो भने अर्को चाहिँ यो दाना उद्योगहरूका जति पनि अहिले हाम्रो क्षेत्रमा हेर्ने हो भने अहिले मकैलाई किसानहरूले धेरै रुचाएको अवस्था छ। त्यो सन्दर्भमा मुनाफा पनि हुने र उत्पादन पनि बढी हुने हिसाबले पनि ती दाना बनाउने कम्पनीहरू पोल्ट्रीसँगका रिलेटेडहरू पनि हामीले स्टेक होल्डरहरूलाई बोलाएका थियौँ र त्यसपछि उहाँहरूले बाइलेटरल एग्रिमेन्ट गर्न सहज होला, किसानले उत्पादन गरेका उपजहरू जस्तै मकैहरूलाई चाहिँ कसरी प्रत्यक्ष बिचौलियाहरूको बिना संलग्नता गरिकन हामीले चाहिँ डाइरेक्ट फिड कम्पनीलाई बेच्दाखेरि चाहिँ उहाँहरूले बढी मुनाफा लिन सक्ने गरी ती कम्पनीहरूलाई पनि हामीले संलग्न गराएका थियौँ। ती कुराहरूलाई मध्यनजर गर्दै अन्य सेक्टरमा हेर्ने हो भने कृषि क्याम्पस फार वेस्टर्न एग्रिकल्चर युनिभर्सिटीलाई पनि हामीले संलग्न गराएका थियौँ। त्यसमा विद्यार्थीहरूले आफ्नो डेमोहरू बनाएर किसानहरूलाई कुन रूपमा चाहिँ फार्म मेकानाइजेसन गर्न सकिन्छ, कस्तो रूपमा इन्स्टल गर्दाखेरि लेआउट गर्दाखेरि हाम्रो कस्ट अफ कल्टिभेसन घट्न सक्छ, ती कुराहरूलाई पनि हामीले सहभागी गरेका थियौँ। भनेपछि अन्यमा च्याउहरू यिनीहरूको बारेमा पनि हामीले ब्रिफिङ गरेका थियौँ। यी कुराहरूलाई चाहिँ हामीले किसानहरू चाहिँ सेवाहरू चाहिँ मेला मार्फत डिस्पर्स गर्नको लागि चाहिँ प्रयत्न गरेका थियौँ।
जानकी गाउँपालिकामा पहिलो पटक, सम्भवतः यो सुदूरपश्चिमतिरै पहिलो पटक हुनुपर्छ यो मेला होइन। कृषि मेला लगाउँदाखेरि अथवा प्रदर्शनी गर्दाखेरि किसानहरूको सहभागिता कस्तो देखियो त, किसानहरूको त्यहाँको अवस्था कस्तो पाउनुभयो?
त्यसमा गर्दाखेरि किसानहरूको सहभागिता हेर्ने हो भने धेरै राम्रो किसानहरूको सहभागिता थियो। हाम्रो लक्ष्य चाहिँ जनरली अब गर्मी सिजन छ, गर्मी सिजनमा किसानहरूलाई यातायातमा आवत जावत गर्दाखेरि साह्रै समस्या पर्ला जस्तो हामीले महसुस गरेका थियौँ। त्यस्तो प्रतिकूल मौसममा पनि किसानहरू हामीले हजारको एक्सपेक्ट गरेका थियौँ, तर पनि किसानहरू मोटामोटी एराउन्ड 5000 जतिका किसानहरू चाहिँ भिजिट गर्नुभएको थियो।
राम्रै भयो,
धेरै राम्रो भयो, हामीले सोचेको भन्दा पनि धेरै राम्रो भएको थियो।
यसरी जो मेला गरियो होइन, कृषि मेला तथा प्रदर्शनी गरियो, यसले पालिका र किसानलाई कसलाई बढी चाहिँ फाइदाका कुराहरू हुन्छ नि त? मेला महोत्सवमा फाइदाका कुरा हुन्छन्, पालिकालाई वा किसानलाई कसलाई बढी फाइदा हुन्छ, के भयो?
यसमा पालिका र किसान भन्दा पनि हामीले कार्य गरेकै किसानको लागि हो। पालिकालाई फाइदा बेफाइदा घाटा नोक्सानको लागि हामीले यो कार्यक्रम गरेको होइन। हाम्रा जति पनि कृषक महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेवा कसरी पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा प्रत्यक्ष रूपमा किसानलाई नै फाइदा हुने कुरा हो। र यसमा हेर्नुहुन्छ भनेपछि हामीले मेला सञ्चालन गर्दै गर्दाको अवस्थामा हेर्नुहुन्छ भनेपछि नियर एबाउट 50 लाख बराबरको बिक्री भएको छ। जुन त्यो आधारमा हेर्ने हो भने जति पनि इन्स्टल लाउन आउनु भएको थियो उहाँहरूलाई पनि प्रफिट भएको अवस्था र किसानहरूले आफूले खोजेको चाहेको रोजेको जस्तो टेक्नोलोजी होइन, इक्विपमेन्टहरू, बिउहरू, मलहरू उहाँहरूले पाउँदाखेरि किसान पनि खुसी हुनुभएको थियो र अर्को आपूर्तिकर्ताहरू पनि खुसी हुनुभएको थियो। भनेपछि अर्को अहिले चाहिँ हाम्रो यो जुन प्रत्यक्ष रूपमा भयो भनेपछि बिमाको सन्दर्भमा अहिले नेपाल सरकारले पनि बिमा लागू गरेको छ। र अर्को चाहिँ अब डिजिटल रूपमा कसरी इन्सुरेन्स गर्न सकिन्छ, बिमाहरू लागू गर्न सकिन्छ, त्यो कुराहरूलाई पनि हामीले त्यसमा इन्क्लुड गरेका थियौँ। त्यसको सन्दर्भमा हेर्ने हो भने पनि जानकी गाउँपालिकाको वडा नम्बर 4 र 2 नम्बरमा गरेर किसानहरूले बिमा गर्नुभएको थियो। बिमा भइसकेपछि यो चाहिँ हाम्रो यो जियो बेस्ड इन्सुरेन्स थियो, यो टेक्नोलोजीको आधारमा त्यो अन्तर्गत चाहिँ प्लान्ट साइटको माध्यमबाट बिमा गर्दाखेरि किसानहरूले त्यहाँबाट मकै जुन हावाहुरीले गर्दाखेरि लडिसकेपछि त्यसको क्षतिपूर्ति पनि उनीहरूले 9 जना किसानहरूले पाइसकेको अवस्था छ।
जस्तै अब सुरुवात त गरियो कृषि मेला लगाउन गाउँपालिकाले होइन, अबका दिनमा के हुन्छ, कसरी अगाडि जान्छ यी कार्यक्रमहरू?
यसमा मेलाको सन्दर्भमा अब यो प्रत्येक वर्ष गर्न सकिएको अवस्था र अहिले चाहिँ हामीले हाम्रो नेपालभित्रको टेक्नोलोजीलाई चाहिँ बढी प्रायोरिटी दिएका थियौँ र स्थानीय स्तरकालाई पनि दिएका थियौँ भने र यसमा चाहिँ बाहिरका जस्तै अब हामी हाम्रो देशभन्दा विकसित हाम्रो छिमेकी राष्ट्र भारत रहेको हुँदा उक्त स्थानबाट पनि कतिपय टेक्नोलोजीहरू अब हाम्रो इन्स्टलहरू यहाँ सहभागी गराएर मेला सञ्चालन गर्न सकिएको अवस्थामा कृषकहरूलाई चाहिँ धेरै नै फ्रुटफुल हुन्छ। र यसको सन्दर्भमा अब त्यो मेला आयोजना गर्ने क्रममा त्यहाँ व्यवस्थापन खर्च यताउताको लागि बजेटको आवश्यकता पर्ने भएको हुनाले यसमा चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई विशेष प्रायोरिटीका साथ किसानहरूले नै हामीलाई आवश्यक छ भन्ने कुराहरू उहाँ समक्ष पुर्याउनु हुन अनुरोध गर्दछौँ।
जो आगामी दिनमा गर्ने कि नगर्ने भन्ने त्यस्तो के छ? आगामी दिनमा कन्टिन्युटी दिने कि या के गर्ने मेला महोत्सवहरू?
मेला महोत्सव अब यो साल प्रत्यक्ष जानकी गाउँपालिका एइसी र सिमिटको आयोजनामा सञ्चालन भएको थियो भने आउने सालमा चाहिँ हामीले उद्योग वाणिज्य सङ्घलाई पनि संलग्न गराउने, उद्योग वाणिज्य सङ्घको टिकापुरमा मेला भइरहेको हुन्छ, त्यसमा गर्दाखेरि अलिकति खर्च मिनिमाइज हुने भएको कारणले गर्दाखेरि त्यतातिर डाइभर्ट भएर कम खर्चमा आयोजना गर्ने हो कि भन्ने सोच बनाइरहेको अवस्था छ,
जो मेला प्रदर्शनी जारी रहन्छ।
जारी रहन्छ। ठिक छ, जति पनि कृषक महानुभावहरूले सुनिराख्नु भएको छ, कृषि मेला हामीले सुन्ने गरेका थियौँ। जनरली अब उद्योग वाणिज्य सङ्घले प्रत्येक वर्ष यो महोत्सव लगाउने गर्दछ। कृषि मेला भनेर पनि पहिला पहिला सुरु सुरुमा जिल्ला कृषि विकास कार्यालयहरू हुँदाखेरि 5-6 वर्ष अगाडिको कुराहरू, त्योभन्दा अगाडि हुँदाखेरि थोरै कृषिका काउली बन्दा त्यस्ता चिजहरूलाई किसानहरूलाई प्रमोट गर्नेको हिसाबमा चाहिँ केही कुराहरू राखिएका हुन्थे भनेपछि अहिलेको मेलाहरूमा चाहिँ उद्योग वाणिज्यले सञ्चालन गरेकोमा चाहिँ कृषि मेलाको चाहिँ एकदम लेस क्वान्टिटी रूपमा मात्र सहभागी गराइएको अवस्था छ। र आगामी दिनहरूमा कृषिको लागि अलग्गै प्रत्येक स्टलहरूलाई सहुलियत दिएर अन्य व्यवसायीहरूभन्दा कृषिलाई 50% डिस्काउन्ट गरेर हुन्छ कि त्यही आपूर्तिकर्ताहरूलाई मेलामा सहभागी गराउन सकिएको अवस्थामा सम्पूर्ण हाम्रो जानकी गाउँपालिका, टीकापुर नगरपालिका, जोशीपुर र लम्कीचुवाका कृषकहरू बढीभन्दा बढी बेनिफिट हुने।
जानकी गाउँपालिकाका कृषि विकास शाखा प्रमुख लालवीर चौधरीसँग गरिएको कुराकानी भर्खरै सुन्नुभयो। कार्यक्रममा अब कृषि गतिविधिको पालो।
यसपटकको कृषि गतिविधिमा जानकी गाउँपालिकाको वडा नम्बर 4 मुनुवामा रहेको बीज वृद्धि कृषक सहकारीले कृषि क्षेत्रमा के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयलाई समेट्दैछौँ। कृषि गतिविधिका बारेमा बताउँदै हुनुहुन्छ बीज वृद्धि कृषक सहकारी संस्था मुनुवाका उपाध्यक्ष विजय कुमार कठरिया।
हाम्रो सहकारी 2062 सालदेखि स्थापना भएको हो। कृषिको बारेमा भन्दाखेरि विशेष हाम्रो लक्ष्य भनेको बिउ उत्पादन गर्ने हो। हामी बिउ उत्पादन गर्छौँ, धान, गहुँ, मकै, मसुरो, तोरी अनि हल्का फुल्का तरकारी बालीको पनि गर्छौँ, भिन्डीको बिउ, आलुको बिउ गर्दैछौँ गत वर्षदेखि। त्यसमा हाम्रो सहकारीले अहिले भन्दाखेरि सहकारीमा ट्र्याक्टर पनि दुईटा भइसकेछ, ट्रक एउटा भइसकेछ। ट्र्याक्टरमा किसानहरूलाई के सुविधा पाउँछ भनेपछि जोताइमा पनि किसानले फाइदा पाउँछ। अरू किसानहरू भन्दा यहाँका सहकारी जति पनि सहकारी शेयर सदस्यहरू छन् तिनीहरूलाई छुटको व्यवस्था छ, थ्रेसिङमा पनि छुटको व्यवस्था छ, जोताइमा छुटको व्यवस्था छ, लेजर ल्यान्डको लागि पनि छुटको व्यवस्था छ। सबै चिजमा जे हो छुटको व्यवस्था सहकारीले आफ्नो सदस्यहरूलाई पुर्याएकै छ। अनि अर्को कुरा बिउ बिजन जस्तै बाहिरबाट आयो सहकारीले पहल गर्छ, रानी जमरा भयो, ज्ञान केन्द्र भयो, सुपर जोन भयो, त्यतातिरबाट पनि किसानहरूलाई यसले टेवा पुर्याएकै छ। किनभने त्यहाँबाट आएको अनुदान जुन हुन्छ नि 50% अनुदान, त्यो सिधै सहकारीले नलिकन किसानहरूलाई त्यो पुरैको पुरै 50% छुट किसानहरूलाई नै दिएकै छ। त्यसले गर्दा किसानहरू यहाँ धेरै लाभान्वित छन्। अर्को कुरा बिउ बिजन बनाउँदाखेरि खाद्यान्न जस्तै कि हाम्रो नेपाल सरकारको रेट हुन्छ, नेपाल सरकारको रेट भन्दा यहाँ चाहिने सहकारीमा प्लस 300 प्लस गरेर प्रति क्विन्टलको दरले यहाँ किन्ने गरिएको छ। हाम्रो 97 हेक्टरमा केही नभए पनि अब बिग्रियो भने लगभग 2000-2500 क्विन्टल आउँछ। यदि सबैका सबै देहोस् हावाहुरीले त्यो पानीले बिगारेन भने त्यो 97 हेक्टरमा 30 देखि 3500 क्विन्टलको हाराहारीमा हाम्रो यहाँ बिउ आउँछ। अनि त्यो बिउ चाहिँ नि हामी स्टोरेज गर्छौँ। स्टोरेज गरेर त्यसपछि जस्तै धानको सिजन भयो, धान सिजनमा बेच्नको लागि हाम्रो अहिले त हाम्रो यहाँ बाँके बर्दिया भयो, कञ्चनपुर भयो, पहाडको बिउ पनि हल्का फुल्का बनाएका हुन्छन्, जस्तै तोरी भयो, सुर्खेतसम्म जान्छ, रोल्पासम्म जान्छ, यता डोटीसम्म पनि पुर्याएका छौँ। धान गहुँको बिउ त अहिले मधेससम्म पनि पुगाएका छौँ। यता त अब कैलाली, कञ्चनपुर, बाँके, बर्दिया त भयो भयो, अहिले गत वर्षदेखि अहिले बाहिरको हामी मधेसतिर पनि पुर्याउने गर्दैछौँ। बिस्तारै बिस्तारै जे होस् प्रचार हुँदैछ, प्रचार हुँदै गर्दा जे होस् बाहिर बाहिर पनि अहिले पुर्याउने हामी सफल भएका छौँ।
बीजवृद्धि कृषक सहकारी संस्था मुनुवाको कृषि गतिविधिका बारेमा जानकारीसँगै कार्यक्रम उब्जनीको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। आज हामीले आधुनिक कृषि औजार उपकरण र कृषि मेला तथा प्रदर्शनीबाट किसानहरूले लिन सकेका फाइदा, कृषि मेला तथा प्रदर्शनी मार्फत स्थानीय सरकारले किसानहरूलाई गरेको सहयोगका विषयमा जानकारी पायौं।
अनि बीज वृद्धि कृषक सहकारी मुनुवाको कृषि गतिविधिका बारेमा पनि जान्ने मौका पायौं। कार्यक्रम उब्जनी सुनिसकेपछि तपाईको मनमा जागेको विचार वा खेतीबालीका बारेमा कुनै प्रश्न भएमा हामीलाई भन्न र लेख्न सक्नुहुनेछ।
आफ्नै आवाजमा विचार तथा प्रश्न राख्नका लागि सीएनको आइभीआर नम्बर 015268646 मा फोन गरेर दिएको निर्देशनका आधारमा रेकर्ड गर्न सक्नुहुनेछ वा सामुदायिक रेडियो टीकापुर एफएमको फोन नम्बर 091 561 255, पश्चिम आवाजको 091 540 420 र रेडियो पश्चिम टुडेको नम्बर 091 527 017 मा फोन गरेर पनि आफ्नो सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै EFM का फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ।
हवस् त, कार्यक्रम उब्जनीको अर्को भागमा आगामी शुक्रबार फेरि भेटौँला। तबसम्मका लागि म ईश्वर साउद
र म रत्ना पुनमगर पनि बिदा हुन्छु। नमस्कार।